हेलो साथीहरू, के छ हालखबर? म चाहिँ आज हिँडेको कि मेरो ममलाई भेट्नलाई। अस्ति नै आउनुभएको, अहिलेसम्म म गएको छैन क्या भेट्नलाई। हेर्नु न कस्तो घाम छ, घाममा पानी चाहिँ पऱ्यो। घाम लाग्यो पनि टेन्सन, पानी पऱ्यो पनि टेन्सन। हेर्नु न, यो पिपलको चाहिँ अस्ति एउटै पत्ता थिएन, अहिले सबै पलाएछ क्या। यो चाहिँ म यहाँ हिँड्दा चाहिँ म जहिले पनि दर्शन गर्छु क्या। शनिबार चाहिँ पिपलको दर्शन गर्नुपर्छ अरे साथीहरू है, मैले सुनेको। अनि यहाँ हेर्नु न, यहाँनिर दुईवटा घर थिए कि यो दुईवटा घर पनि भत्काइदिएछ क्या। यो के हो, सुकुम्बासी हुनुहुँदो रहेछ कि के हो। यहाँनिर कस्तो राम्रो घर थियो, दुइटै भत्काइदिएछ। हेर्नु न, कपाल हेर्नु नुहाएको दिन कपाल यस्तो हल्लिन्छ है, फेरि कर्ली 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 कर्ली।
के गरी चलाएको यार बाइक पनि, कस्तो घाम के आमा।
अनि के माइक्रो पनि आएन क्या साथीहरू, पुरै हिँड्दै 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 गएँ। हेर्नु मन्दिर कस्तो खतरा। यो चाहिँ हो कपन गुम्बा मुनिको मन्दिर। यहाँ हेर्नु न, यो जुत्ताले मलाई यति खुट्टा दुखाएको छ कि कुरै नगर्नु के। यहाँ हेर्नु न, यहाँनिर बिचमा यो स्विमिङ पुल बनाएको रहेछ कि, कस्तो भयो। एक दिन चाहिँ जानुपर्ने हुन्छ। यो उद्घाटनै भएको छैन जस्तो छ। चट्टसँगले कपनको पुरा कपन गुम्बा मुनिको बिचमा चट्टसँग खरीबोटदेखि कपन गुम्बासम्मको बिचमा खतरा। त्यो त अस्ति बनाइराखेको चाहिँ देखाएको थियो मैले, यो के रहेछ भनेको त स्विमिङ पुल रहेछ। त्यो म ल्याखार ल्याखार खुट्टा यति दुखाएको छ कि मेरो जुत्ताले यस्तो दुखाएको छ कि कुरै नगर्नु। यहाँ के गरेको रहेछ हेर्नु न, यो बिच रोडमा यस्तो के गरेको साथीहरू हेर्नु त, पुरा आवाजै सुनिरहेको छु, कस्तो आवाज आइरहेछ। त्यो के गरेको मैले बुझ्नै सकिनँ। यो पुरा ढलान गरिसकेको रोड, यस्तो के गरे हो, केही गरे होला सायद, म त बुझ्न सकिनँ साथीहरू। म यस्तै गर्दै गर्दै गएँ। यो खरीबोट चोक पुगेँ। यो खरीबोट चोक पनि हेर्नु न कस्तो पहिला कति सुनसान थियो, अहिले त पुरा व्यस्त व्यस्त के है। टेम्पोहरू हेर्नु न, पुरा लाइन बाइक, आफूलाई चाहिएको बेलामा कहिल्यै हुँदैन। म चाहिँ यहाँ कहाँनिर खोज्दै खोज्दै गएँ कि यत्तेरिका म त नयाँ ठाउँमा जाँदैछु कि साथीहरू। कहाँ जाँदैछु, कसलाई भेट्न जाँदैछु। यहाँ हेर्नु न, यो ड्राइभिङ सेन्टरनिर आऊ भनेर गएको होइन रहेछ, म फेरि फिर्ता आएँ क्या। यो छोटो बाटो गएको, यो कुलेसो कुलेसो पुरा यो फोहोरै फोहोर, यहाँभित्र त कस्तो डरै लाग्दो रहेछ। छ्या, के गनाएको हो, यताबाट छिटो जाऊँ भनेर छिरेको त दिमाग खराब भयो। यत्तेरिका घाममा यति टाउको दुखायो कि।
आया यता अगाडि रहेछ, यत्रो तल पुगेको म भाइ मान्छे बा, के साह्रो मोटाएको।
ज्यान कहाँ लाग्छ अब?
अब जिम जानु, जिम गएर एक्सर्साइज गर्नु। यता हेर्नु त एकचोटि।
काम गर्नु कि कसलाई देखाएको है?
देखाएको होइन, हिँड्नु ल। के विधि मोटाएको त, तर म नि कस्तो मोटी देखाएको छु है यसमा, लास्ट मोटी अँ यति माथि यति नजिक रहेछ, दिमाग खराब यो घाममा म त।
अँ, मैले परबाट हेरेँ। यत्रो बाटो हेर्नु त,
अनि थोडा गएँ त म तलको ड्राइभिङ सेन्टर पो भन्ठानेको त म त। अनि यतै
मैले यो बुद्ध ड्राइभिङ सेन्टर भनेको
छ्या, यस्तो पनि भयो आज गाइस। ल कता जाने भनेर मैले भिडियो बनाएको युट्युबमा हाल्छु। यहाँ कति पछि भेट भएको छ अनि बनाउनु।
आइपुग्यो।
म त नुहाइवरी आएको त।
जान अलि परसम्म लिन भनेको है।
ए हामी भेट भयो साथी, साथी साथी भेट भयो गाइस। के भन्नु अनि आउँदिनँ भन्नु?
होइन, भात खान थालो, तपाईँले फोन गरिहाल्नुभयो
लिन नआएर म हिँड्दै हिँड्दै आएँ, केही छैन।
तर नजिकै
ल अँ फेरि हामी हरायौँ साथीहरू, हेर्नु बल्ल बल्ल एकजनालाई भेटेको। फेरि गेट याद गर्नु, या गेट कस्तो छ?
उहीबाट फेर्ने होइन त,
होइन तर अब मलाई के थाहा त।
उता कुदिरहेको त्यहाँबाट कि त्यहाँ
हिँड्नु न,
उता घर जानु है।
घर कस्तो छ के घर?
यत्रो गेट आएकै छैन कि यस्तैबाट छिर्नु यहीँबाट।
ए त्यसो भए होला ल, यही होला, जहाँ भए पनि जाम ल।
होइन होइन त, आउनु यहाँ यत्रो माथि
हरे राम, आज त खोज्दा खोज्दै दिन बित्ने भयो। हाई
लाइक गर्नु,
Oh my God, ऊ को हो भनेर चाहिँ म पछि चिनाउँछु।
अनि ऊको हो भने कहाँ जाने यति राम्री भएर हेर्नु त आमा।
म चाहिँ हिँडेको अब।
उसलाई चाहिँ नर्सरीमा स्कुल पुऱ्याउने हामी हो है गाइस। ऊ अहिले यत्रो भइसक्यो।
ठुली भयो गाइसहरू, अब त सानी ठुली भए।
अब त सानी ठुली भए। अनि त चाहिँ नजाने, कोसँग जाने?
भेट भएपछि म मेरो स्कुलको साथीहरूसँग।
आमा कुन कलेज पढ्ने अब?
रिलायन्सहरू।
आमा ए तरुनी भइसक्यो। ल भाइ हेर पुन्टे पुन्टे। अब एकछिन बस्छु अनि जानु। मोटी कहाँ हेऱ्यो कि मोटी? बाई गर, बाई गर। हाई।
हाई।
अर्की पनि मलाई नमस्ते।
बाई, नमस्ते।
मलाई के याद आएको थाहा छ? पोहोर पोहोर हामी एकचोटि स्विमिङ खेल्न गएको थियौँ नि तल आकाशधारामा, त्यहाँको याद आएको क्या म।
श्रेष्ठ।
एक दिन जानुपर्छ ल, बाई बाई।
बाई।
यहाँ हेर्नु यो आउँछ भने म अघि आइपुग्थेँ थाहा छ?
म भर्खर आउँदैछु।
म उहाँ एयरपोर्टमा गएर बस्दा बस्दा गरेँ।
एयरपोर्टमा गएर बस्दा उस्ता गरेर आखिर प्लेन क्यान्सल भएर साथी। यहाँ आऊ न, यहाँ आऊ। हामी सबैभन्दा को को मोटा छौँ गाइज?
पुरै
उता सुतिरहनु भएको ज्वाइँ साहब, ज्वाइँ साहब
सबैभन्दा सुत्ने मान्छे सबैभन्दा सुत्ने मान्छे मोटो।
धेरै पछि भेट भएको हामी ग्याङ, हामी ग्याङहरू धेरै पछि। ल हाई
कपाल चाहिँ फेरि मेरो पुरै।
टिकटकमा हाल्ने होला फेरि नसक्नु।
हाई गरौँ न ल। ल
हाई।
युट्युबमा हाल्ने हो।
ओ युट्युबमा हाल्ने यस।
हाई।
ल सबजनाले एकैचोटि भन त सब्सक्राइब प्लिज। यसले भन्दा आउँछ कि भन्न।
फेरि नगर्नु ल, सब्सक्राइब गर्नु, सब्सक्राइब।
हो
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु है।
ऊ त्यसलाई भन्न लाउनुपर्छ कि मुख छोप्छ कि। ओइ ओ पारस
लु भात
ए झ्याउ उता लानु नै छ।
ओ त्यस्तै ट्याटु हान्न मन छ।
एमाले हो क्या, एमाले।
ल एमाले हो।
सूर्य सूर्य हो क्या।
ल
त जाँदैन अहिले।
पुरै मिलेन त। घन्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
घन्टीको फ्यान गाइजु। म चाहिँ यहीँ भात खान आएको गाई चाहिँ यहाँ यस्तो भेराइटी बनेको रहेछ है। उहाँ आधी घन्टा गएको बाटोमा दौडेर किन आएको भन्दाखेरि चाहिँ यही भात खान।
भेराइटी चाहिँ यस्तो छ, एकै ठाउँ
भेराइटी यो हो नि त तरिका। ल झ्यामझ्याम लगाएर खाने हो, झ्यामझ्याम लगाएर खाने हो अनि जाने हो भाइ। आमाले उहाँ फोन गरे गरेछन् कति बेला आउने भनेर।
यो खानु न तपाईँ, म अहिले खान्छु बाबु एकछिन।
खानुभयो तपाईँले? तिमीले खायो? फेरि फर्स्ट टाइम दाल भात तरकारी अचार सबै त एकचोटि
थाहा भयो होइन, अलिकति मोहिनी होला मोबाइलमा।
बाई।
राम्रो भयो भन्छ हौ।
बाई।
सम्म पुग्ने मासु खाइसकेपछि कहाँ खान्छ त नि फेरि फेरि।
खाएँ, सन्चै भयो नानी, खाएँ। यत्रा यत्रा चोक्टा अब गुरुङहरूले काटेका, मजाले पकाएको मासु पनि।
समिकाको मम्मी पनि म नि फुर्सद थिइनँ, म नि बान्नेमा थिएँ भन्थे बिचरा।
नातिनीको बिहेमा धेरै मासु खाइन् रे आमाले, कति खायो भन्नु, 5वटा त खसी काटेको दिनकै मासु।
4-5 दिन पकायो नि मासु।
तर कसैले भतेर गरेनछन्, त्यही तरिकाले खाए, त्यही भोजका दिन गरेछन् क्या।
राम्रो राम्रो बास्ना बास्ना दह्रो आयो होला रुमजटार भए।
दिदीको कान्छी दिदीको बिहे खान नगएर एउटा
कसैले भातरकै दिन काटे, कसैले भातरकै दिन काटेका खसी त्यही दिन बेलुकादेखि मासु नि।
अनि सुट पहिरिएको छोराले दिदीले
तर त्यो दिन खाइनँ मैले,
ए ल
के बस्ने जाउँ न दादा भित्रै बसेका
अनि भोलिपल्टदेखि खाएँ।
ए ल नातिनीको बिहे, यसपालि नातिनीको बिहे खाएको आमाले।
त्यसलाई लिएर
रुइन् कि रुइनन्? कति रुइन्?
रोइ नि भएर किन रोएँ नि।
आमा चाहिँ रोकी कि नरोकी भनेको?
अब सही रुन्छन् कहाँ किन रुन्छस् भनेर दाजुलाई चाहिँ भित्र पस्यो मैले अप्काएपछि ए मुख छोपेर।
एयरपोर्टमा रुन थाले भाउजूले छोपेपछि भागे दाजु।
बिहेको कुरा बिहेको कुरा हुँदैछ गाइस।
अनिखेर
दाजु पनि आउनुभएको
अनि भरे रुन आउनु लागिहाल्यो नि।
आइरह्यो
अस्ति।
होइन, पोहोर गएको छ।
बिचरा मेरो आमा हेर्नु न अस्ति कस्तो हुनुहुन्थ्यो कि अहिले कति राम्री हुनुभएको छ कि। अस्ति अपरेसन गरेको बेलामा त कस्तो नराम्री देखाएको थियो, कस्तो बिजोग थियो। लौ न को रुने भाइ यस्तो यस्तरी भगवान् प्रभु ल्याइदिएको सातो रहेछ साथीहरू। घिउ चाहिँ कहाँबाट आयो?
यो
ए आमाले
एउटा ऊ छैन कान्छा, यस्तो डिब्बा छैन है।
फापरको पिठो
फापर, आमामा यो त आमा मलाई एकदम चाहिएको छ फापरको पिठो। वा यो खानुपर्छ अरे, एकदम राम्रो हुन्छ अरे। अनि यो बेसार साथीहरू हेर्नु आमाले यो के ल्यायो यो?
बेसार, यो चिरन्तना एक मान्छे चिरन्ता पिँधेर यसो आधार खाँदै आउनुभएको उ नलाने अरे
वाउ के रे के हो त यो?
उँधो पिठो यो सिम्की रहेछ।
ए ए ल ल।
कोदाको पिठो पनि छ त्यहाँ।
अनि यो
सातु छन् र केमा हाल्नु त हाल्नु।
साथी, यो सबै लानु त नि।
एक दुई मान्छे पनि लान्छु भनेको।
यो चाहिँ मेरो सारी चोलो, सारी चोलो हो है साथीहरू, यो मेरो सारी चोलो हेर्नु।
यो
खै घिउ त्यो बोतल भरिसक्यो?
बजारभरि 4 कुर्जा हुँदैन, 2 कुर्जा नि यहाँदेखि हुँदैन।
कति छ? अनि कसरी लानु त यो खनाएर, अब भाग बोलाएर?
लैजा अनि उहीँबाट एउटा बट्टामा उ गरेर लिएर जा उतै।
अनि उहीँ झार्दैन त अलिकति दिनुलाई।
यो अब लिन आउनुपर्छ, ल्याउनु खै ल।
उहीँ सातु पनि उहीँ लिन आउँछु, तँ पनि लैजा सबै।
अलिकति दिनुलाई त त्यो बट्टामा लाने।
म फुच्चेसँग।
अनि त्यो घिउ हालेको बट्टा ल्याएर
ल, यो गाउँको
2 कुर्जा छ।
उयो रहेछ यही मेनुकीले ऊ हालेको रहेछ, लाने अलिकति यी मास यता।
प्योर अर्ग्यानिक ओरिजिनल घिउ गाइस। के लिन लाने हो कि गाउँबाट आएको त सब कुरा लाने हो। अब आज म जान्छु हस्पिटल जानु, के भन्छ म फोन गरौँला।
अनि त्यो यसमै हालेर लाने कि त्यसै त्यहाँ खनेर
यसमै हाल्ने। के खनाउनु घिउ?
उपरतिर भरेको
यति छ, यति कति खनाउनु हो।
छ क्या नानी?
थाप त प्लास्टिक एउटा त्यहाँ छ।
ल ल, त्यसो भए म अब जान्छु यो लिएर है। ल भन्नु न।
ल ल ल, यसमा हालेर लाने कि बुढा
त्यो धोक्रामा हालेर चाहिँ कसरी बोक्नु हौ?
अनि यसो गरेर बोक्नु नि त आउँछ त त्यसमा झोलामा।
हुँदैन हुँदैन।
भाइ 5 वर्ष भोलि पर्सि।
खै
म चाहिँ हिँडेँ साथीहरू, आमाले ल्याइदिएको सामान पोको 15 बोकेर। बिचरा आमाले उता घरमा कसले दिएको बटुल बाटुल पारेर ल्याइदिनु भएछ, छोरीहरूले खान्छन् भनेर। बाउआमा भनेको बाउआमा नै हो गाइस चाहिँ, के गर्नु बिचरा।
पानी पर्ने भयो गाइस, साथी आउनु भएन, कहाँ जानुभयो भयो साथीलाई कुरा। पानी पर्यो।
कति ठुलो पानी पऱ्यो कि हेर्नु न साथीहरू। बल्ल बल्ल साथी नै आउनुभयो अनि भेटसेट गऱ्यौँ, चियासिया खायौँ, एकछिन गफ गऱ्यौँ अनि छुटेको। मलाई त पानीले गोद्नुसम्म गोद्यो नि, हेर्नु न कति ठुलो पानी परेको।